रुकुम पुर्वमा यस वर्ष गहुँ उत्पादनमा गिरावट आएको छ। जिल्लामा मकैपछि दोस्रो प्रमुख खाद्यान्न बालीका रूपमा रहेको गहुँ उत्पादनमा गिरावट आएको हो। जिल्लाभर 6046.45 मेट्रिक टन गहुँ उत्पादन भएको छ। यो गत वर्षको तुलनामा 38%ले कम उत्पादन भएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय रुकुमले जनाएको छ। गत वर्ष 9752.34% गहुँ उत्पादन भएको थियो। सिस्ने र पुथाउ तरङ्गा गाउँपालिकामा उत्पादनमा बढी गिरावट आएको छ। जिल्लामा अहिले 20,265 हेक्टर क्षेत्रफल जमिन खेतीयोग्य रहेको छ। यसमा 16,370 हेक्टर क्षेत्रफलमा विभिन्न प्रकारका खेतीपाती गरिएको छ। यसमा पनि 3,272.6 हेक्टर क्षेत्रफल जमिनमा गहुँ खेती गरिएको छ। जिल्लामा सिंचाईको सुविधा नहुनु र आकाशबाट पनि पानी नपर्नु गहुँ उत्पादनमा कमी आउनुको मुख्य कारण रहेको कृषि कार्यालयले जनाएको छ। सिंचाई सुविधा नहुँदा यहाँका कृषकले आकाशे पानीको भरमा खेती गरिरहेका छन्। जिल्लाको कुल खेतीयोग्य जमिनको 7,593 हेक्टर क्षेत्रफल जमिनमा सिंचाईको सुविधा छ। योभन्दा अघिल्लो बाली मकै बालीमा पनि सलह किराले क्षति गरेको थियो। पानी नपरेर गहुँ बाली पनि राम्रो नभएपछि अहिले कृषक मार्कामा परेका छन्। यस्तै त्यहाँका कृषकले उन्नत जातको नभई परम्परागत रूपमा लगाउँदै आएको बिउ छर्नका साथै परम्परागत खेती प्रणालीलाई अँगाल्नुको पनि गहुँ उत्पादनमा कमी आएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले जनाएको छ। त्यस्तै मकैको बिउ पनि अभाव हुन थालेको छ। जिल्लाका सबै ठाउँमा हाल मकै रोप्ने चटारो चलिरहेको छ। लामो समयको खडेरीपछि परेको पानीले जमिन भिजेपछि मल बोक्ने र खेतबारी खनजोतमा व्यस्त भएका कृषक बिउ अभावले समस्यामा परेका छन्।